रजनीकान्त र मेरो कुरा खुब उठ्ने गर्छ। एक दिन रजनीकान्त र राजेश हमालको चाहिँ नि एकदम डिस्कस भएछ। डिस्कस यस मानेमा कि कसलाई बढी मान्छेले चिन्ने भनेर उनीहरूको दुईजनामा डिस्कस भएछ। अनि उनीहरूले के तय गरेछ भने, ल त अब हामी दुईजना मध्ये कसलाई बढी चिन्छ भनेर हामी अमेरिकाको बराक ओबामालाई गएर सोधौँ भनेर उहाँहरूले दुईजनाले तय गरेछन्। अनि दुईजना वासिङटन गएछन्, व्हाइट हाउस पुगेछन्, बराक ओबामा कहाँ गएछन्। अनि त्यसपछि रजनीकान्तलाई राजेश हमालले के भनेछ भने, तपाईँ यहीँ बस्नुहोस् एकछिन, म भित्र गएर बराक ओबामालाई भेटेर आउँछु भनेर भनेछ। अनि बाहिर चाहिँ रजनीकान्त र त्यही अन्य अरू विदेशी पत्रकारहरू सबैजना त्यहाँ थिए। अनि राजेश हमाल भित्र गएछ र एकछिनपछि राजेश हमाल र बराक ओबामा अँगालो बाँध्दै आएछन् बाहिर। अनि यत्तिकैमा एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा कानीखुसी गरेछ। त्यो कानीखुसी के गरेको थियो, रजनीकान्त बेहोस भएछ। अनि सबैले एकछिनपछि रजनीकान्तलाई पानी सानी छम्केर पङ्खा सङ्खा हन्केर चाहिँ उठाएछ। अनि उठाएपछि, होइन तपाईँ किन बेहोस हुनुभयो, त्यो पत्रकारले के भन्यो तपाईँको कानमा भन्दाखेरि, त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोध्यो। अनि एकजनाले सोधेछ, राजेश हमालको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ थाहा छ भनेर सोध्यो। अनि अर्को पनि थाहा छैन। अनि उसले भनेछ, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीलाई सुरक्षा चाहिँदैन।